हाम्रो त्यो ज्ञापन पत्र सवालमा चाहिँ अहिले बढ्दै गरेको रेबिजको समस्यालाई समाधान बेलैमा सोचेर गरेन भने भइसकेपछिको अप्ठ्याराहरू कति हुन्छन् भन्ने किसिमको कुरो यो हामीले गए चाहिँ भने कि दैवी प्रकोपको कुराहरूलाई सोचेर नै यो गरे हो। दैवी प्रकोपको विषयमा आपतकालीन अवस्था, बर्खाको समयको आपतकालीन अवस्थालाई हेर्दाखेरि अब आइसकेपछि भइसकेपछि सोचेर हुने कुरा होइन, यसलाई बेलैमा सोचौँ र रेबिज बेलैमा रोकथाम गरौँ भन्ने विषयमा सूर्य साहबलाई जानकारी गरायौँ। सूर्य साहबले त्यसलाई सहज रूपमा लिनुभएको छ।
अनि हजुर चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टी जिल्ला उपाध्यक्ष हुनुहुन्छ होइन, यहाँहरूले चाहिँ ब्याङ्क तथा वित्तीय संस्थाको चाहिँ जुन विषय छ त्यो विषय पनि उठान गर्नुभएको छ होइन यसमा?
अब यो ब्याङ्क तथा वित्तीय संस्थाहरूको विषयमा चाहिँ अब अलिकति चाहिँ भनौँ कि के भने अब व्यक्तिगत रूपमा मान्छेहरूलाई अलिकति अब चाहिँ अब आफ्नो समस्या, अहिलेको वस्तुगत विवरण, अहिलेको परिस्थिति, अहिलेको आर्थिक मन्दी सबैलाई मध्यनजर गरेर अलिक नहेरेको जस्तो, अलिक चर्चा बढी दिएको जस्तो अवस्था सिर्जना भइरहेछ। अब त्यसलाई चाहिँ न्यूनीकरण गर्नको निमित्त समस्या समाधान गर्नुपर्छ, कारोबार मिलाउनु पर्ने हुन्छ, सबै कुरो चाहिँ गर्नुपर्ने हुन्छ। तर कर तिरेका मान्छेहरूलाई, व्यवसायमूलक मान्छेहरूलाई अलिकति चाहिँ चर्चा गर्नु यो अलिकति दुर्भाग्यपूर्ण हो। अब समस्याको समाधान गर्न सबैले सोचिरहेका हुन्छन्, कसैले पनि आफ्नो सम्पत्ति डुबोस् भन्न चाहँदैन। त्यसको निमित्त अलि व्यवहारिक बन्नुको निमित्त चाहिँ उहाँहरूलाई पनि जानकारी गराइयोस् भन्ने किसिमले हामीले ज्ञापन पत्र बुझाएका छौँ। त्यसलाई पनि सूर्य साहबले मध्यनजर गर्नुभएको छ।
सूर्य साहबले के ब्याङ्क तथा वित्तीय संस्था अनि रेबिज नियन्त्रणलाई तत्काल चाहिँ यसको विषयमा केही चाहिँ गर्ने प्रतिबद्धता गर्नुभयो?
अब सूर्य साहबले चाहिँ अब यो विषयमा अलिकति चाहिँ भनौँ कि अनियमित ढङ्गबाट परिचालित भएकाहरूलाई चाहिँ बोलाएर हामी छलफलमा चाहिँ गराउँछौँ भन्ने सम्बन्धी कुरा भएको छ।